गाइस नमस्ते, welcome to my new day new vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म के को लागि भ्लग गराएको भन्दा, आज चाहिँ हामी हाम्रो गाउँको घर जानेवाला छौँ। गाउँको घर त छैन गाइस, सबै छोडेर आएन अनि त्यता कोही पनि बस्दैन अहिले चाहिँ। अनि अहिले पछि जाने हो, त्यहाँ केही दाउरा काट्न हो कि के के गर्न जाने भने ह। अनि मेरी प्यारी मिस पनि आउनेवाला हुनुहुन्छ गाइस। अनि त्यतिखेरै अनि हजुरहरूलाई त्यहाँ कस्तो छ के छ भनेर देखाउँछु। हुन त राम्रो ठाउँ अरे, त्यो पनि राम्रो एकदम रमाइलो छ, कोही नभए पनि। त्यही पनि पानीको समस्याले गर्दा हामी यहाँ तल आउन परेको अरे। हेर्न भनेर यस्तो रमाएर हिँड्न लागेको, घाम चर्की भ्यायो। प्लिज त्यो बादल नगयो हुन्थ्यो अहिले। यो उस ढुँडी हो कि के होला हो नि, हो त्यतिखेर के त्यो देखिन्छ भने चाहिँ त्यही पऱ्यो कि हेर्न पाए नि हुन्थ्यो नि काना। प्लिज एकदम ढिला हुनुभयो कि। त्यताको के हुन्छ हजुरहरूलाई देखाउँछु नै, हजुरहरू ढुक्क भएर बस्नुहुन्छ गाइस। अनि त्यही हो, अब चाहिँ म पढाइ गर्छु, एकैछिन पढेर बस्छु, किनकि भोलि हाम्रो टेस्ट छ साइन्सको। अनि मैले एउटा अक्षर हेरेको छैन, हिजोदेखि एउटा अक्षर हेरेकै छैन, त्यही भएर अहिले एकछिन पढ्छु अनि फेरि जाम्ला है त गाइस। त टाटा, अहिले पछि भेटौँला। गाइस अहिले चाहिँ हामी हिँड्दै हिँडिसकेको छौँ। मम्मा बाबाहरू सबै मास्तिर हुनुहुन्छ, म चाहिँ नाम दिएर भर्खरै आएको छु। त्यही हो, अब चाहिँ हामी जाँदैछौँ हाम्रो गाउँको घर। ल्याएँ। अनि मेरी प्यारी मिस चाहिँ ओके, मेरो प्यारी मिस चाहिँ नआउने अरे, मेरो प्यारी मिसको सासु र ससुराज्यू आउने अरे, बाजेर बजै आउने अरे। अनि हामी पनि यताबाट जानेवाला छौँ। अनि अहिले चाहिँ धेरै ढिला भयो, बादल देखाउने भनेको थियो हजुरहरूलाई, देखाउन पाएन, त्यही भएर अर्कोचोटि जाँदाखेरि देखाउँला है गाइस। चाहिँ यहाँ माटो लिने ठाउँमा आइयो हामी चाहिँ, सबै अगाडि गइसक्नु भयो, म चाहिँ यहाँ छु। यस्तो छ, अब यताबाट जाने हो। म चाहिँ सानोमा हाम्रो कुलपूजा हुँदाखेरि आएको थियो, अनि च्याउ खोज्न मात्र हो कि आएको यता, कति भएको थियो नगएको। अब आजको दिन जानेवाला छौँ गाइस। मम्मा गाइस हामी चाहिँ अहिले कालो ढुङ्गा हो कि कहाँ हो भन्ने ठाउँमा आयौँ अरे। मलाई चाहिँ अहिलेसम्म याद छ, के भन्छ हाम्रो यो के कुलपूजा हुँदाखेरि हामी यतैबाट आएको, कति छिटो छिटो डुक्रिँदै आएको, कति रमाइलो हुन्थ्यो नि सबै भएर आउँदा। हाम्रो बाबा त कता पुगी भ्याउनु भयो भयो, देखिँदै देखिनु भएन, कति छिटो डुक्रिनु भएछ, देखेकै छैन बाबालाई त। यही हो कालो ढुङ्गा भन्ने ठाउँ। यता चाहिँ जङ्गलै जङ्गल छ, तर रमाइलो छ। गाइस हेर्न सक्नुहुन्छ, हेर्नु त कस्तो डाँडा काँडा डाँडा काँडा, त्यो अग्लो डाँडा। अनि यहाँ फेरि गाउँ रहेछ, कति राम्रो देखिएको हो यहाँ मोबाइलमा। मम्मा र भाइ चाहिँ उता गइसक्नु भयो, म चाहिँ यहाँ यो हेरेको थिएँ नि त, त्यही भएर। अनि फाइनली हामी चाहिँ आइसक्यौँ गाइस। बाजे बजै यहीँ हुनुहुन्छ। ए यहाँ एउटा घर छ, राम्रो रहेछ यार घर त। यहाँ अस्ति नै हामी के भन्छ अरे, हाम्रो कुल पूजामा आएर यहाँ एकछिन बसेको हामी। यता चाहिँ यस्तो आपी हेर फेरि सबै घर जति ढल्यो। हेर अहिले यस्तो भएको, यस्तो ठाउँमा। खोइ कहाँ थियो? कहाँ? यहाँ।
यहाँ अहिले त केही छैन है। अलि छिटो आएर बादल देख्नु के अरे
हिमाल देख्छ
हिमाल। ऊ उहाँ सुलीकोट, सुलीकोट देख रहे हो नै देखिए छैन क्या, त्यहाँ घर छ क्या।
सुलीकोट।
पारी पारी हिँड्नु भन्नु भएन। मम्मा र बज्यै चाहिँ अगाडि अगाडि जानुभयो, अनि बाजे सुपर बाबा चाहिँ हुनुहुन्छ अझै अगाडि, म चाहिँ लास्टमा छु। म यिनीहरूको रक्षक हो क्या गाइस, त्यही भएर रक्षा गर्नलाई पछाडि पछाडि हिँडेको, फेरि पछाडिबाट केही आयो भने भनेर के। गाइस हड्डी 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 के को हड्डी हो? हामी चाहिँ उता बज्यै अनि मम्मा बाबा त्यता हुनुहुन्छ, अनि हामी चाहिँ यता आयौँ।
ह्याङ हट्यो।
मान्छे झ्याउ लाग्यो कि म माम नै खाएको थिएन, खानु मन लागेन, अनि त्यही भएर अहिले खोइ कस्तो कस्तो भयो कि भोक लाग्नु आएर होला नि, त्यही भएर यस्तो भएर रहेछ त।
गाइस, हामी चाहिँ त्यो कान्छन ढोका चाहिँ यता ब्याकतिर
अस्ति नै आउँदाखेरि त यो उस तितेहरू त थिएन कि, कस्तो रामपुरै देख्यो गाइस। अनि त्यहाँ के भन्नुभएको थियो भन्दा यो के हाम्रो यो उस बर्छाप त सबै गाउँै थियो अरे, 20-30वटा घर थियो अरे।
घुम्न साह्रो गाइस, त्यो त हामीलाई बारी नचिनेको दुःख भयो।
अनि पानीको कमीले गर्दाखेरि
बिगाउनु घरमा आइपुग्नु हामी बस्ने दिदी। अब यहाँ एकछिन बसौँ,
सबै छोडेर गएको अरे तलतिर बेसीतिर। अनि
भित्र हामी बाहिर आइज न।
यो चाहिँ घर देखो गाइस, क्या इतना अच्छा घर, ओ my God, कस्तो मोटो, कति राम्रो है।
तँलाई थाहा छ अङ्कल यो कुनामा जन्मेको, यो
कुन अङ्कल?
लीला अङ्कल
ए ओ my God, हेर यहाँ त पकाएर पनि खाएका छन् त।
माथि हो कि सुन्नु।
सुपर खाने हो माम, मैले पकाएको। ल ल खाना आइज, सुपर खाना आइज। तेरो थाल लिएर आइज त, ऊ त्यो तेरो थाल।
गाइस, मेरो थाल
ल
कति मिठो हो। अझै
अझै ए ल ल ल
गाइस कति मिठो छ खाना, आउनु न।
खाना आउनु न। ल ल यहाँ चढेर माथि जाने हो, जाने हो।
नि
ओए तिन तले पो रहेछ त लौ।
तिन तल नि।
यो एक तले, यो दुई तले, उहाँ माथि आँटे, उहाँ माथि आफै देखेर
गाइस, यो पुरै माथि छ तिन तले।
हाम्रो उसहरूले पनि गाइजहरूले पनि सुन्न पर्यो नि।
ल गाइस,
ल भन सिक्रेट कुरा, तेरो सिक्रेट चुरोट कुरा के हो ल भन।
चुरोट कुरा आइछ, चुरोट कुरा।
टिकटक गराउन आस् क्या भाइ?
यस गाइस, मैले खान लाग्छु,
ए अहिले
पानी खान लाग्छु। यो लिएर जान्थेँ।
अहिले खाइस् भने त पड्काइदिन्छु मैले त। हाँ
सुन दिदी, तँलाई थाहा छ हामी त्यो डाँडा उक्ल्यो त्यहाँबाट यसरी
यही रामपुर त्यो अस्ति नै के त्यो तिते नहुँदा त कस्तो छ्याङ्गै देखेको थियो, कति राम्रो देखेको थियो। अहिले त कतै हेर्नै नमिल्ने रहेछ त, सबै यस्तो जङ्गल यस्तो जङ्गल, कतै नदेखिने। कस्तो सपना बोकेर आएको थिएँ, तर के गर्नु, सपना कहिले पुरा हुन्न है साँच्ची भने।
त्यो घरमा मान्छे बस्थे।
कुन त्यो घरमा मान्छे बस्दैन अनि?
अनि अचानक घरको कुनै मान्छेले चाचिरहेछ
हजुर
गरेर ज्यान चिराएछ।
हजुर।
डक्टरलाई मान्छेलाई हेराउनु गएको त सुल चलेको छ। सुल चलेको मान्छे बसेर त्यसको नाम सुलकोट राखेको गाइस।
अनि कोट फेरि कसरी भयो त भन् त।
यहाँको मान्छेले कोट लाएर गएको थियो डक्टर छ नानी, उतापट्टि धारा छ।
गाइज अरू केही उस नमान्नु होला, नराम्रो नमान्नु होला, यो हामी त्यत्तिको भनेको, त्यही भएर केही नमान्नु होला। अनि एउटा कुरा अझै हजुरहरूलाई देखाउन छ।
गर्मी भयो यार अहिले त। ए यहाँ एउटा धारा पनि रहेछ।
हामी सानो हुँदा यहाँ झुन्डिन्थ्यौँ भन्दा।
ए हन्दै ए धारा त राम्रै रहेछ हौ। मलाई फेरि गाउँतिरको फेरि कति मनपर्छ क्या।
ए हामी झुन्डेर भाग्दैको गाइज।
पहिलाको जन्ममा बाबा 3 वर्षको हुँदा झरेको होला क्या, तर म त 3 वर्ष हुँदा जन्मे झरेको तल। त जन्मिएकै उही हो हाम्रै घर तलै। म जन्मेको त त्यही तल हो र। अझै
हाम्रो अहिले घरबाट
या सुप्पलाई भोक लाग्यो अरे, अनि यता कतै पसल छैन भनेर सोधेको मलाई। ल जाम हिँड भाइ पसल,
जाम
चाउचाउ खाने अरे कि सुप्पलले।
नौनी खाने।
यहाँ यति धेरै सहर छ गाइस, अनि यहाँ यति धेरै पसल छ नि गाइस। अनि यसलाई एउटा पसलमा गएर खानेकुरा खा भन्दा नि मान्दैन यार, कस्तो हो र यो त है। जान त भोक लाग्यो भए पसल आजा, मसँग फेरि कति धेरै पैसा छ, अनि गएर खा। म त मेरै घर आएँ क्या अरे। जा, यता यति धेरै पसल छ, यता यति धेरै सहर छ, त्यहाँ सहरमा नगएर पसलमा नगएर नखाएर यहाँ किन आएस् मेरो पुच्छर बनाएर? हँ गाइस, सुप्पलाई चाहिँ अहिले भोक लाग्यो अरे, त्यही भएर हामी चाहिँ हाम्रो नास्ता खानेवाला छौँ। अनि मम्माले चाहिँ अघि नै हो नि त हामीलाई घर जा अनि बाख्रा माला गर भनेर पठाएको, अहिलेसम्म गएको छैनौँ, प्लेट मात्र बसेको, त्यही भएर अब चाहिँ हामी खाएर अनि गइहाल्छौँ।
नास्ता खाएको तिमीले हेर, हामीले खान्छौँ।
ल गाइस, यो सुपर आत्यो कि त्यत्तिकै। ल हेर्नु त गाइस, सुप्परले घाँस बोकेर हिँडेको। सुपर यहीँ राख्दे, अब डुहो छ बाटो, अब मैले बोक्छु। अब फेरि डुहो बाटोमा फेरि नसकेर झ्याउ गराइस् भने। अब यहाँ चाहिँ हामी एकछिन बस्छौँ, फोटोसोटो पनि खिच्छौँ, किनकि यहाँ यति ठुलो पात छ नि। ओइ ओइ यहीँ जा, राख अब तैँले सक्दैनस्। यहीँ घाँस राखिदियो, यस्तो राखिदिएछ है, यसले त दुःख हुने भयो। त्यहाँ चाहिँ सुपर उसरेर यहाँ यस्तो उसरेर यस्तो घोचेर कता अरे कता, यहाँ त सबै सुकेर रहेछ हो। यस्तोले कि यस्तो त्यो कस्तो चुच्चो हुनु रहेछ, कस्तो खुट्टामा घुँडामा ठोकेर। गाइस देख सकते हैं हमारा भाइ को कपाल।
के भएर
अघि त यसको कपाल यसरी ठड्डिएको, यस्तो भयो, यता हेर्नुहोस् भयो धन्न। ए यो त लेख्ने ठाउँै रहेछ है गाइस, यस्तो उसले रहेछ लेख्ने, तर मेरो खुट्टामा लेखिदियो के। आइया त्यही भएर कस्तो दुखिरहेको अहिलेसम्म, कस्तो खोज्ने रहेछ, यस्तो हुन्छ त यस्तो। ए जल गाइस, अब चाहिँ म भारी बोकेर अनि जान लागेको हो। ल हामी चाहिँ यहाँबाट बिदाई हुन्छौँ ल गाइस। ल गाइस, अहिले चाहिँ हामी हिँडिसक्यौँ। अरे यता हामी चाहिँ कालढुङ्गामा आइसक्यौँ गाइस।
कालीढुङ्गा।
हामी चाहिँ आइसक्यौँ भाटे। यहाँ माटो लिन आउँछन् सबैजना। यो चाहिँ माटो लिने ठाउँ हो गाइस। यहाँ चाहिँ तारालाई र रामलाई मैले हालिदिइसकेँ घाँस। गाइस, आजको दिनमा मैले के के गरेँ भनेर हजुरहरूले हेरिसक्नुभयो। अनि त्यही हो, अनि म कतिखेर आएँ भन्ने पनि थाहा पाइसक्नुभयो। अनि घरको कामले गर्दाखेरि मैले छिटै भ्लगिङ गर्न पाएन, त्यही हो। अनि अहिले चाहिँ म मेरो टेस्टको तयारी गर्दैछु, तर तयारी गर्छु भनेको जतिखेर नि यही मोबाइलमा ध्यान गह गह, त्यही भएर मैले राम्रोसँग पढाइ पनि गर्न पाएन। त्यही हो। अनि आजको भ्लग म यहीँ एन्ड गर्छु गाइस, अनि फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। ल गाइस, टाटा।